मरिस होइन थुक्का लोधर।
तँलाई बाह्र मासे हिम्मत भए आएर खेले भइहाल्यो।
आफ्नो त जिउभरि हड्डी हड्डी के खेल्नु कबड्डी।
कारण हड्डी होइन, हब्बी हो। जुवा तास यसको हबी। स्कुलमा मास्टरले 10 र 1 जोड्दा कति हुन्छ भनेर सोद्धाखेरि गुलाम हुन्छ भनेर धेरै पटक पिटाइ पनि खायो। जवान छ तर नाम माग्ने बुढो। यसलाई छैन कुनै तरुनीमा आश, कारण उही दिनरात जुवा तास।
ए माग्ने, गतिले माछा पऱ्यो कि क्या हो?
ए माग्ने, तमरो यहाँ तास खेलेर बसिराख, उता तेरो।
उता के
घर जान अनि थाहा पाउँछस्।
यहीँ भने न बुढा।
तेरो ताल यही हो। भयभरको कपडा गर गहना सब बोकेर हिँडी कोसी त।
को हिँडी?
को हुनु नि तेरी स्वास्नी।
त्यसका बाजे यता एकैचोटि तिनटी आएछन्। त्यो एउटी गइन् जास्। कत्रो टोलले हान्छ, खसी मार हाने हो र।
बिस्तारै बोल्न माग्ने, उसै त बाह्रमासीलाई माओवादीले यहाँ बाटे कारबाही गरिरहन्।
त्यही त, अहिले कारबाही गर्ला फेरि।
छोडिदिए त्यस्ता कुरा, कारबाही गर्ने मुटु हुनु परेन। अस्ति चार पाँचजना माओवादी आएछन् है, मलाई त अँ माग्ने माओवाद भने के रेला। मेरो पालो गायत्री मन्त्र जपाए जस्तो बाटाटट मार्क्सवाद, लेनिनवाद, माओवाद, इस्लामवाद, जिन्दाबाद भएभरको बात छोपिदिएको। ओहो, तपाईँलाई त हामीलाई भन्दा एक दुईटा बात बढी थाहा रहेछ भनेर लुरुक्क परेर यसैबाट भए। त्यस्तो नि भनी होला त काहीँ मैले। ए यहाँ दुई तिनजना मान्छे थिए, देख्नुभयो त कामरेड तपाईँहरूले?
कमरेड तास खाउनुहोस् यसलाई।
ताता तास
यहाँ आइज, हान्नुहोस् कमरेड।
ठुलो कुरा गर्दो रहेछ।
उठ
उठ उठ उठ।
उठ कमरेड, मुखमा तास कोचिदिनुहोस्।
ल यो तास खा खा
खा
खा तेरो बाउ
खा
चाँडै खा खा खुब बर्ता भात
छिटो निल निल छिटो भने
खा राम्रोसँग।
Thank you.
अझ निलेनस्?
ए साँच्ची तरकारी अचार केही छैन।
चुप।
यस्तै गर्नुपर्छ तँलाई। निल निल ल यो पनि खा।
यो चाहिँ सत्ता हो कि क्या हो?
किन
मिठो मिठो छ त। आउई हो त रे त्यसका बाजे।
कसले मारे भन्?
मलाई धरो धर्म थाहा छैन हजुर, मलाई त दर गुलाम मिर्ची बासा बाहेक केही थाहा हुँदैन।
तँलाई के थाहा हुन्छ त भन्?
कसरी थाहा हुनु मलाई? मेरो आफ्नै स्वास्नी त कोसँग पहिलो गयो अहिलेसम्म थाहा पाउनु सके होइन कामरेड हजुर।
ठिक छ, आजदेखि यो बाह्रमासे बन्द गर्ने र हाम्रो विचार बुझ्नलाई यो किताब पढ्ने।
तिनजना आएको थियो र मात्रै एकजना आफै सिङ्गल सिङ्गल भिडिदिन्थे।
संसारमा सबैभन्दा राम्रो विचार भनेको यो हो।
ऐ माग्ने, तँ खाँदैनस्? खान खा।
ए कर नगर न, कर नगर, यसको आज तास खाएरै पेट भरिएको छ कि।
खान त खाइयो, भोलि बिहान पो कस्तो आउने होला।
हँसाउँछ सालेले। अहिले दया त्यो अन्डा दे त। ऐ किन हाँस्या?
तेरो बाजे लसुनलाई अन्डा भन्छ, उहाँ भने यत्रो चस्मा लाएको छ।
ए नडर, किन डर? यो खान।
ए किन डर लागिरह भने त त्यसका बाजे यो किताब छातीमा राखिरहेको छ।
यो चाहिँ म, नाम दीप कुमार शर्मा। यो कथामा तपाईहरूले मलाई पनि पाउनुहुन्छ। मेरो कथा चाहिँ अब सुरु हुन्छ।
अहिले म बोक्छु।
कोही पनि मरेर रहन्छन्।
बाक्लो बाक्लो चस्मा लगाएपछि आँखा
त पनि त जिउँदैछ।
ल हिँड जाउँ।
हिँड्न बोक।
क्या खुसी लाग्यो नि मलाई।
अनि के छ तिमीहरूको हालखबर?
3 धार नै मासु हाल्यो क्या।
के हुने यस्तै त हो नि,
आरिस लाग्यो तँलाई?
मेरो सब ठिक छ। अनि यसको बिहा भएको छैन अहिलेसम्म पनि?
तँ पनि मोटा न
कहाँबाट हुने यसको
अब तास खेल्न मजा आउँछ बुझिस्।
किन?
पैसा लिएर आयो नि त दिपेले,
अब 2-4 दिन गाउँ बस्ने हो अनि जानुपर्छ।
तँसँग चाहिँ हुनु परेन पैसा।
अनि तिमीहरूको चाहिँ के छ नि?
हाम्रो के हो नु, तँ बिए पास, हामी भट्टीको बास।
अर्को एउटा नि छ जुवा र तास।
केही छैन खास, हिँड्यो हल्लियो ढेँडा आकाश।
अनि के गाउँमा कोही केटीले मन पराएन कि मलाई सहरबाट एउटा ल्याइदिए भए हुन्थ्यो नि।
चक्लेट हो र मोरा के भन्छ के?
ओइ मलाई बोक त, के गर्छ?
त्यही त
ओइ तास ल्याइस हामीलाई एक बुक तास ल्याउनु भनेको थिइस् नि तैँले।
तास त ल्याएको थिएँ, तर बाटोमा यति धेरै चेकिङ, यति धेरै चेकिङ, होइन यो गाउँमा यति धेरै चेकिङ हुन थालेछ।
यहाँ गाममा खेल्दा त समाएर चेक गरिहाल्छ।
एक ठाउँमा एउटा डब्बा भेट्यो, अनि ओए खोइ गोली भन्यो, मैले यही त हो नि पेट दुखाइ बेला खाने गोली भन्ने।
क्या हाँस उठ्दो रहेछ।
ल ल ल।
के आइलाग्यो यो?
के गर्ने भन न साथी हो।
अब केटी भगा,
ऐ भगा भगा, आफ्नो त यता जुरीको भगाउनै परेन।
के हो तिमीहरू आफ्नो मात्रै हेर्छौ कि साथीको मर्का पनि बुझ्छौ? केटी माग्न जाँदा एक्लै पारेर कुटे यसलाई, तिमीहरूले केही गर्नु पर्दैन? साथी भनेको तास खेल्न र जाँड खानलाई मात्रै हो त? तिमीहरू चारैजना मिलेर जाओ त, कसले के गर्न सक्छ? जाओ, मजाले कुरा गर, मानेनन् भने भगाएर ल्याऊ। मैले भनेको मान केटा हो, मास्टरले भनेको नमानेर के पास्टरले भनेको मान्छौ त?
भित्र को हुनुहुन्छ होला हजुर?
त भिख माग्नु आएको कि छोरी माग्नु आएको?
अलिक थर्कानु बेस गरी।
बाहिर आइज।
अनि के राजसँगले जस्तो हे जेठान भन्न त्यहाँ
हे जेठान, तैँले जे ठान्छस् ठान, तेरो बहिनीलाई माया गरेको माया, भिख मागेको होइन, बुझिस्? ठिक छ।
उता हेर, उता उता उता।
साला को बर्ता बोल्छस्? पख
के आइलाग्यो यो?
पख, एक एकलाई फोडिदिन्छु साला।
मार्छ कि क्या हो यसले?
कुद भाइले कुद कुद।
तिमीहरूलाई त साला हो,
तँलाई कुकुरहरू।
साथीलाई फसाउँछौ साले हो।
बचाऊ परमेश्वर बचाऊ। बाटो हो बाटो, बचाऊ परमेश्वर। ए तान तान तान।
ओइ स्यालहरू खोइ,
केटी माग्न गएको, काल माग्न गएको जस्तो भयो यार।
ह्या हामी पनि बेकार डराइरह भने बन्दुक छ भन्दैमा त्यसले पड्काइहाल्न सक्छ।
निस्कि है निस्कि। कहाँ छस् त स्याल?
भड्काएन तेरा बाउले।
बल्ल बल्ल बिहे हुन आँटेको थियो, केटीकै घर अगाडिबाट लास जान्छ कि क्या मेरो।
भाइ निस्कि भनेर सुन्दैनस् साला, एक एकलाई सिधाइदिन्छु म।
असाध्यै गर तँ गइज नि त। हामी सबै एकै दिन किन मर्नु? एकै दिन मऱ्यो भने श्राद्ध नि एकै दिन पर्छ फेरि।
हे भगवान, गल्ती हजार हुन्छन्, यहाँ होस् हराए
पख, तँलाई ताकेरै मार्छु।
ज्ञान गुण सागर जय कपिश त्यो लोक उजागर राम दूत अतुलित बलधामा।
वडा नम्बर 6 को सुराकी।
के गरे यो मान्छे मारेर?
काई साहब, हजुरलाई भेट्न नयाँ इन्सपेक्टर साहब आउनु भएको छ।
भन्नुहोस्, तपाईलाई कसैमाथि शङ्का लागेको छ? भन्नुहोस् काई साहब, अप्ठ्यारो नमान्नुहोस्।
म भन्छु, दीप र उसका तीनजना साथीहरूले मारे हो मेरो दाइलाई। घर बाहिरबाट धम्काए, पर लगेर दाइको बन्दुकले दाइलाई नै मारे।
सर, घटनास्थलमा यो पर्चा पनि भेटिएको छ।
दीप माओवादी?
भोलि मेरो बिहे, अब के हुन्छ?
हामीलाई के हुन्छ, नखाए बिख लाग्छ।
तिमीहरू जेसुकै भन, सुशीलालाई सबै कुरा भन्नै पर्छ।
ए पख, कता जान लाग्या? नजाऊ उता, तिमीहरू विरुद्ध उजुरी परिसकेका छ, पुलिसले खोजिरहेछ तिमीहरूलाई।
फेरि के आइलाग्यो यो?
जाऊ भाग, 2-4 दिन दुलाभित्र पस।
अहिले बल्ल बल्ल दुला हुन लागिरहेछु, फेरि कहाँ दुलाभित्र पस भन्छ।
चुप लाग, यो मास्टरको कुरा नसुन।
ए मास्टर बन्या कि मास्टर बन्या? ओ देख्यौ, मैले भने होइन, अझै समय छ, भाग पस सिमलेको जङ्गलतिर।
ए समा यिनीहरूलाई, समा।
समासालाहरूलाई
मलाई त भेट्दै भेट्दैन म। मलाई भेट्नै सक्दैन।
पख हो, मौसुलीको एरिया। सालाहरू कतिन्जेल बच्छन्।